अहिले हामी फर्किँदा
हेर्नु न, अनि के भन्दा मसँग एकजना बहिनी काम गर्थ्यो, अनि बहिनी सँगसँगै यहाँ काम गर्नु लाग्यो कि मैले भने ऊ त छोड्यो कि काम। अनि ऊ वेटरमा गर्थ्यो, म यता बारमा गर्थेँ। अनि ऊ त
ल है, आज चाहिँ यता नयाँ ठाउँतिर हिँड्दैछु म चाहिँ।
अनि इन्कम नगरेको कि अनि एक्कासी।
नयाँ ठाउँ भन्नाले मेरो लागि नयाँ भनौँ न, यतातिर काममा फेरि नयाँ कामको लागि आएको छु। अहिले टाइल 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 गर्दै सबैतिर टाइलमै हिँड्दैछु कामको लागि। आज यो नयाँ ठाउँमा काम फेरि टाइलको लागि जाँदैछु। यता राम्रो भयो भने फाइनली सबैतिर छानबिन गर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो। अनि त्यसपछि जता फाइनली राम्रो लाग्छ त्यतै गर्ने भनेर चाहिँ दुईवटा कामको लागि गइसकेँ। एउटा कामको लागि गइसकेँ, आज जाँदा दुईवटा कामको लागि गइसकेको हुन्छ। आजको ब्लग स्टार्ट भयो। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ साथ सपोर्ट गर्नुहोला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर है। मेरो च्यानललाई माया गर्नुभएको छ अझै पनि thank you सबैजनालाई माया गरिदिनु भएकोमा। अनि आजको मेरो ब्लग चाहिँ स्टार्ट भयो। यी पर बहिनी आउँदैछ, बहिनी र म चाहिँ जाँदैछौँ। बहिनीकै काम गर्ने ठाउँमा चाहिँ स्टाफ चाहिएको रहेछ, त्यही भएर मलाई लगेर गएको। अब त्यहाँ के के हुन्छ हेर्छु आज, इन्टरभ्यू जस्तै हो। अनि हामी चाहिँ बस्नु पनि एकै ठाउँमा बस्छौँ। अनि आज काम पनि त्यतै हुन्छ भनेर गएको छौँ, कस्तो हुन्छ है। ल आजको ब्लग स्टार्ट भयो। अब यो चाहिँ बिहानको 10, 10:30 भइसक्यो। अब बेलुका फर्किँदा त 11 बज्छ होला, बेलुका पनि ब्लग गर्छु, हेर्दै गर्नु होला मेरो भिडियो। आजलाई स्टार्टिङ भइसक्यो मेरो भिडियो। आजको वेदर चाहिँ एकदमै राम्रो कुल कुल छ। अनि नेपालबाट आएपछि चाहिँ मेरो बसाइ पनि छुट्टै नयाँ ठाउँमा भयो, काम पनि नयाँ नयाँ अनुभव गरिरहेको छु, नयाँ नयाँ कामहरू पाइरहेको छु। अनि अर्को काममा 4 दिन गइसकेँ। अनि आज चाहिँ फेरि यहाँ नयाँ काम भएको भएर नयाँ काममा पनि केही अनुभव लिऊँ न भनेर है। ल आजको वेदर, आजको ब्लग कुल कुल छ है, सबै कुल कुल, नयाँ ठाउँ भएको भएर यस्तो छ। जाँदैछौँ हामी चाहिँ, बहिनी अगाडि अगाडि हिँड्दैछ फोनमा बोल्दै। अनि यता ब्याकग्राउन्ड यस्तो छ। गर्मी चाहिँ कस्तो गाह्रो भयो, म चाहिँ आँखामा घाम छेकेर हिँड्दैछु घामले गर्दा। अनि जुत्ता खोलेर मजाले बसिरहेको छु, खुट्टा यस्तो गरेर। अहिले एकछिनमा अब रश्मि बहिनी पनि आउने होला, यता आउनु है भनेर भनिरहेको थिएँ। अनि आउने एकछिनमा भन्दै थियो। अनि म चाहिँ इयरफोन लाएर इयरफोनले चाहिँ बोलेको बाहिरको क्राउडहरू सुनिन्छ भनेर अनि मजाले यहाँ चेयरमा बसेर सुत्नु पऱ्यो भनेर क्या। शीतल पनि छ है, घाममा भन्दा सजिलो भएको छ चेयरमा सुतेर बस्नलाई, शीतल भएको भएर। माथि चाहिँ चराचुरुङ्गीहरू कराइरहेछन्। अहिले ब्लगिङ बिहान पनि स्टार्ट गरेको थिएँ मैले, त्यही भएको भएर ब्लगिङ स्टार्ट गरेछु। हामीले काम गर्ने चाहिँ अलिक पर हो, म चाहिँ वर छु है।
मेरो त स्पाइडरम्यान यसरी उड्छ, यसरी उही गरेर, यसरी उड्दैन, यस्तो यहाँ हेर्न, यस्तो गरेपछि यहाँ यस्तो, अनि यहाँ यस्तो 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 हुन्छ, अनि यस्तो गर्छ, अनि यस्तो गर्छ। यो मान्छेसित बन्दुक हुन्छ, यो मान्छेसित है, यो मान्छेसित बन्दुक हुन्छ। अनि यो बन्दुकले चाहिँ यसलाई हान्छ, यसले जालोले हान्छ, होइन? त्यो मान्छेले सोधेको
छ, दिइसक्यो त।
ए, के दिनुभयो?
सुपर हो।
ए, मेरो आमा त्यो केटी त्यहीँ भयो होला।
हो?
त्यो केटीसित खेल्नै मिल्दैन, ऊ केटी रातिसम्म खेल्ने भन्छ। म जानु पर्यो नि त घर। म घर जानु पर्यो नि त, त्यही हो।
तिम्रो कति वर्ष भयो बेबी?
यति।
6, 7? अनि यहाँ पोर्चुगलमै जन्मेको तिमी?
अनि नेपाल गएको त्यो पछि सानोमै।
जन्मेपछि।
नेपालमा कति बस्नुभयो त बाबु?
7 इयर्स भएछ।
नेपालमा चाहिँ 6 वर्ष।
ए, अनि कहिले आउनुभएको त यता चाहिँ?
7 वर्ष आएको।
हजुर नेपालमा हुर्किनु भएको हो?
हुँ?
नेपालमै हुर्किनु भएको हो?
हुर्केको भनेको के हो?
नेपाल यहाँबाट जन्मेर गएको कि नेपालमै जन्मेर यता आएको?
यहीँ जन्मेर गएको।
उता गएको अनि उता बसेर अलिक ठुलो भएपछि यता आएको?
मेरो मामु त नेपालमै जन्मेर आएको हो यहाँ।
अँ, मामु त हो कि हजुरको कुरा गरेको के?
हो नि, बेबी चाहिँ भनेको नि।
ए।
थाहा छैन? थाहा छैन?